नमस्ते नमस्ते हजुरहरू, नमस्ते। म मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट। हजुरहरूलाई थाहा नै छ, आजको भिडियो अलि फरक छ हजुरहरू। नेपालमा कसरी घर बन्ने र क्यानाडामा कसरी घर बन्छ। क्यानाडामा बन्ने घरको तरिकालाई हेर्नुहोस् त, मैले यहाँ भिडियो बनाएको छु। नेपालमा चाहिँ सिमेन्टै सिमेन्टले घर बन्छ, क्यानाडामा चाहिँ काठै काठले घर बन्दो रहेछ। ल हेर्नुहोस् त, त्यो वालमा पुरै काठै काठ छ हजुर। नेपालमा भनेपछि सिमेन्ट नै सिमेन्ट हुन्छ, यहाँ क्यानाडामा चाहिँ पुरै काठै काठको घर छ। ल हेर्नुहोस्, बनिसकेको घरहरू पनि हेर्नुहोस् त, पुरै काठै काठ छ। बनिसकेको घर, त्यो दुईवटा घरहरू, त्यो ठुल्ठुलो घरहरूलाई हेर्नुहोस् त, पुरै काठै काठले बनेको छ। नेपालमा के हुन्छ, सिमेन्ट नै सिमेन्टले बनेको घर हुन्छ। क्यानाडामा चाहिँ पुरै काठै काठले बनेको घर हुँदो रहेछ। पहिला मलाई पनि थाहा थिएन, म घर बनिरहेको ठाउँमा एकचोटि भिजिट गर्न गएको थिएँ, त्यही कारणले चाहिँ मैले यो देखेँ, पुरै काठै काठले बनेको घर रहेछ। ल हेर्नुहोस् त, अब नेपालमा चाहिँ सिमेन्टकै भर्याङ हुन्छ, सिमेन्टकै भर्याङ हुन्छ, यहाँ चाहिँ काठको भर्याङ छ। ल हेर्नुहोस्, त्यो काठको तल्लोपट्टिको भाग हो। अब त्यहाँ चाहिँ त्यो रङ रोगन गरेर च्याट्ट मिलाएर कार्पेट सार्पेट के के गरेर राम्रो देखाउँछ, राम्रो हुन्छ, काठको भर्याङ छ। ल हेर्नुहोस् त, अनि अब माथिपट्टि त्यो टेक्ने भुइँमा ल हेर्नुहोस्, अब काठ हो। अब त्यहाँ चाहिँ के गर्छ, कार्पेटहरू के के हालेर त्यस पछाडि अनि पुरै काठै देखाउँदैन, एकदमै राम्रो बनाउँछ त्यस पछाडि। ल हेर्नुहोस्, अब वालहरू, भित्ता, घरको भित्ताहरू चाहिँ नेपालमा के हुन्छ, सिमेन्टै सिमेन्टको, यहाँ चाहिँ काठै काठको। ल हेर्नुहोस् त, भित्ता बनाएको काठै काठको भित्ता छ। ल हेर्नुहोस्, त्यो भुइँ, त्यो फ्लोर भन्छ नि, त्यो भुइँको नेपालको सिमेन्टै सिमेन्ट हुन्छ, यहाँ चाहिँ उसलाई हेर्नुहोस् काठै काठ, काठ पनि जमाएको काठ छ। अब ल हेर्नुहोस्, भित्तामा सिमेन्ट हुन्छ, यहाँ चाहिँ के गर्दो रहेछ भनेपछि त्यो फर्म हाल्दो रहेछ। फर्म हालेर चाहिँ त्यस पछाडि अगाडि पछाडि काठ हाल्ने, त्यस पछाडि बिचमा फर्म हाल्दो रहेछ। फर्म हालेर अनि मान्छेले यसरी मिलाउँदो रहेछ। ल हेर्नुहोस् त, मान्छेले मिलाइरहेको छ, फर्म किन्ने, फर्म हाल्ने। ल हेर्नुहोस्, यो केटाले कति दुःख गर्दैछ, खुट्टा माथि खुट्टा हालेर माथि भेट्नको लागि। त्यस पछाडि फर्म मजाले मिलाउँदैछ यसले, अगाडि पछाडि काठ, त्यस पछाडि बिचमा चाहिँ पुरै यो फर्म हालेर चट्ट लाएर मिलाउँदैछ। त्यस पछाडि ल हेर्नुहोस् त, अब सिलिङमा, हामी सिलिङ भन्छौँ नि, सिलिङमा पनि हाम्रो नेपालमा त सिमेन्ट नै सिमेन्ट हुन्छ, यहाँ चाहिँ ल हेर्नुहोस् त, अब त्यो फर्म नै फर्म हालेर पुरै मिलाउँदैछ, फर्म नै फर्म हालेर पुरै मिलाउँदैछ। त्यो केटाले चाहिँ, त्यो इन्डियन केटाले चाहिँ काम गरिरहेको छ, काम गरिरहेको छ, पुरै त्यो फर्महरू हालेर सबै मिलाउँदैछ। कतिजना छ, तिनजना छ त्यो एउटै रुममा तिनजना छ। अनि नेपालमा चाहिँ के पुरै सिमेन्ट, यहाँ चाहिँ पुरै त्यस्तो। ल हेर्नुहोस्, त्यो अब भित्ता तयारी भयो, भित्तामा चाहिँ त्यो प्लाइवुड हालेको छ, भित्तामा प्लाइवुड हालेर चाहिँ त्यसरी कभर लगाएको छ, किला हानेको छ। यो हाम्रो काठ होइन, प्लाइवुड हो। जस्तो वासरुमलाई हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ सिमेन्टै सिमेन्टले बनेको वासरुम हुन्छ, यहाँ चाहिँ के हो त्यो, खै त्यो के हुन्छ, स्टिल जस्तो हुन्छ नि, के हो मलाई पनि थाहा भएन, स्टिल जस्तोको वासरुम। नुहाउने त्यहीँ हो, सबै त्यहीँ हो। ल हेर्नुहोस् त, त्यो टक्क लाएर किनेर त्यहाँ हालेको छ। अब माथि माथि त्यसरी साइड साइडतिर चाहिँ सबै त्यो फर्म हालेर प्लाइवुड हालेर टाटाङ टुटुङ बनाएर त्यसरी चट्ट लाएर बनाउँछ। ल हेर्नुहोस् त, यो चाहिँ बाथरुम बाथट्याब भयो, बाथट्याब नुहाउने ठाउँ भयो। अब यसरी किनेर लिएर आएर चाहिँ ट्याक्क लाएर त्यहाँ राखेको छ। अब त्यो साइड साइडमा चाहिँ त्यस्तै फर्म हाल्ने, प्लाइवुड हाल्ने, अनि चट्ट लाएर कभर गरेर चट्ट लाएर मिलाएर बनाउने। ल हेर्नुहोस् त, हाम्रो पुरै जताततै सिमेन्टै सिमेन्ट, सिमेन्टै सिमेन्ट, यहाँ चाहिँ छैन। अब काठको बिचमा छ त्यो बाथट्याब। अब फर्मसम लगाउने, त्यस पछाडि त्यहाँ प्लाइवुड हान्ने, सबै गरेर टाक्क लाएर त्यस पछाडि अनि कलर सलर गरेपछि के भयो त, वासरुम त्यहाँ कति राम्रो भयो। ल हेर्नुहोस्, यस्तो छ क्यानाडामा चाहिँ, यस्तो हुँदो रहेछ क्यानाडामा चाहिँ, मलाई पनि थाहा थिएन। म एउटा बिल्डिङमा घुम्न गएको थिएँ, यस्तो देखेँ, त्यसै कारणले चाहिँ हामी सबैको लागि थाहा होस् भनेर यस्तो बनाएको छु। ल हेर्नुहोस् त, अब यो वाल हो, वाल यो भर्याङको छेउतिरको वाल हुन्छ नि, वाल सिमेन्टै सिमेन्टको। यहाँ चाहिँ ल हेर्नुहोस् त, काठले बनाएको, काठ पनि त्यो नेपाली कागज जस्तो जमाएको के, जमाएको, अनि त्यस पछाडि त्यो पक्लक पक्लक उक्किन्छ। ल हेर्नुहोस् त, मैले त्यो ट्राई गरेको छु, पक्लक पक्लक उक्किन्छ। अब यो झ्यालको कुराहरू, नेपालमा के हुन्छ, झ्यालको चौको चाहिँ काठै काठको हुन्छ, यहाँ के को काठ हुन्थ्यो? ल हेर्नुहोस्, मैले त्यो गरेको छु, प्लास्टिक छ।
अनि समथिङ लाइक के के हो त्यो खै मलाई नै थाहा भएन, प्लास्टिक छ। त्यसरी यो झ्यालको खापा ल हेर्नुहोस्, यो झ्यालको खापा हो। नेपालमा के हुन्छ, काठको झ्याल हुन्छ, काठको झ्याल, काठको खापा हुन्छ। त्यस पछाडि नि काठकै झ्याल के के बनाउँछ। अब यहाँ त विदेश भयो सिसाको झ्याल। त्यस पछाडि त्यो खापा चाहिँ ल हेर्नुहोस् न, कहाँ काठ छ र, कहाँको के को काठ हुन्थ्यो, काठको खापा होइन त्यो त, समथिङ त्यो मेटलको के खै के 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 को ऊ छ। अनि त्यस पछाडि यो झ्याल भयो। अब त्यस पछाडि ल हेर्नुहोस् यो ढोकाको खापा हुन्छ नि नेपालमा चाहिँ काठै काठको ढोकाको खापा हाम्रो पहिला सिकर्मीहरूले बनाउँथ्यो, अहिले त पुरै मिसिनले बनाउँछ भन्ने सुन्छु नेपालमा मेसिनले बनाउँछ भन्ने सुन्छु। ल हेर्नुहोस् यो झ्यालको ढोकाको चाहिँ यो खापा भयो, यो चाहिँ फलामको छ है। यो ढोका चाहिँ खापा चाहिँ फलामको छ, यो ढोका भयो। अब यो ढोका चाहिँ फलामको खापा छ। ल हेर्नुहोस् त्यो के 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 त्यो ढोका लाउने यताउता त्यो के पोल सोल सबै त्यहीँ छ, खापा ट्याक्क बनाएको छ यो। ल हेर्नुहोस् त, मैले पोल पनि भिडियो खिचेको छु, त्यहाँ टक्क लाएर त्यसरी हुँदो रहेछ। नेपालमा कहाँ यस्तो हुन्छ, पुरै सिकर्मीले पहिला पहिला सिकर्मीले बनाउँथ्यो, अहिले अहिले चाहिँ पुरा मिसिनले बनाउँछ भन्ने सुन्छु नेपालमा नि। म त धेरै भयो नगएको, थाहा छैन कस्तो छ नेपालको स्थिति। तर नेपालमा पनि डेभलप भयो, परिवर्तन भयो, परिवर्तन धेरै भयो अहिले। विदेशमा त्यस्तै, नेपालमा त्यस्तै। ल हेर्नुहोस् यो चाहिँ अब यो बाल्कुनी हो के, घरको बाल्कुनी हो। यो चाहिँ काठै काठको छ। ल हेर्नुहोस् बाल्कुनी, बाल्कुनी भन्छ नि, यो काठै काठको बाल्कुनी छ। काठै काठ हालेर चाहिँ यो बाल्कुनी बनाएको छ, काठै काठको बाल्कुनी छ। सिमेन्ट कहाँको सिमेन्ट, यहाँ कताको सिमेन्ट, सिमेन्ट भनेको त केही पनि छैन। ल हेर्नुहोस् त्यो वाल हुन्छ नि, त्यो के हुन्छ त्यो ठडाउने माथिल्लो माथिको त्यो सिलिङलाई हेर्नुहोस् त, सिलिङ पनि माथिको बाल्कुनी माथिल्लो तलाको पनि ल हेर्नुहोस् त काठै काठ छ, काठै काठ छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ अब अर्को के कार्पेट जस्तो हालेर त्यो मान्छेले काम गर्दैछ त्यहाँ, त्यो कार्पेट जस्तो त्यहाँ चाहिँ त्यस पछाडि सुपर ग्लो जस्तो त्यो ग्लो लगाउँछ, त्यस पछाडि कार्पेट जस्तो हालेर चाहिँ यसले ट्याक्क लाएर बनाउँछ। ल हेर्नुहोस् त, मैले त्यो भिडियो खिचिरहेको छु, यो चाहिँ ठ्याक्कै कार्पेट जस्तो छ कि, कार्पेट जस्तो त्यसले ग्लो हालेर के के हालेर टाटाङ टुटुङ बनाएर त्यसले चाहिँ बनाइरहेको छ। अब के भयो त, राम्रो देख्यो नि, काठमाथि चाहिँ यस्तो हालेर राम्रो देखायो। ल हेर्नुहोस् घर बनाउने मान्छेलाई पनि कति दुःख छ, त्यो लड्यो भने के हुन्छ त। पुरै ज्यानमा चाहिँ साङ्लो बाँधेको छ, डोरी बाँधेको छ। यदि लड्यो भनेपछि भुइँमा बस्नु पाउँदैन यो, आफ्नो सेफ्टीको लागि। देख्नुभयो पहिला काठै काठ थियो, काठमाथि चाहिँ यसले यसरी लगाएर अहिले अब कति राम्रो भयो, कति राम्रो भयो। क्यानाडामा चाहिँ यो तरिकाले चाहिँ घर बन्दो रहेछ हजुर। यो चाहिँ बाल्कुनी भयो, बाल्कुनी हाम्रो घरको जस्तो बाल्कुनी भयो। अब ल हेर्नुहोस् त, यो कार्पेट जस्तो के, यो कार्पेट जस्तो मैले देखाएको छु, यही कार्पेट जस्तो चाहिँ त्यो बाल्कुनीमा चाहिँ हालेको छ। यसले अब त्यो गम लगाएको छ त्यो पछाडिपट्टि, अनि त्यसरी गमले टाँसेर टाटाइ टुटु बनाएर यस्तो कार्पेट चाहिँ बाल्कुनीमा लगाएको छ। ल हेर्नुहोस् अब यो घरको रुफटप हो है, घरको रुफटप। ल हेर्नुहोस् त, घरको रुफटप पनि पुरै काठै काठको छ, काठै काठको रुफटप छ। ल हेर्नुहोस् त, काठै काठको छ, पहिला काठको बनाएको छ, त्यस पछाडि माथि चाहिँ के लगाएको छ भन्दाखेरि त्यस्तै कार्पेट जस्तो समथिङ के लाएर चाहिँ कभर बनेको छ। ल हेर्नुहोस् त, यो कार्पेट लाएर पुरा भइसकेको छ, कार्पेट जस्तो छ। ल हेर्नुहोस् त, पहिला काठै काठको भयो, पछि चाहिँ अनि त्यस पछाडि त्यो माथि चाहिँ कार्पेट जस्तो लगाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, कार्पेट जस्तो, कार्पेटको चौटा जस्तो छ। ल हेर्नुहोस् त, केही पनि छैन, कार्पेट हो त्यो। माथि माथि काठको माथि चाहिँ कार्पेट लगाएर यसरी घरको छत, घरको रुफटप चाहिँ यो तरिकाले बनाएको छ। विदेशमा घर यो तरिकाले बनाउँदो रहेछ भनेर मलाई पनि थाहा भयो, पहिला केही पनि थाहा थिएन। अहिले ल हेर्नुहोस्, घरको रुफटप काठमाथि त्यस पछाडि यस्तो कार्पेट जस्तो, खै अब कार्पेट हो कि के, हामीले देख्दा त कार्पेटै देख्छौँ नि त, कार्पेट जस्तो। त्यस पछाडि अब किन चाहिँ यस्तो बनाएको होला विदेशमा घर, किन यस्तो बनाएको होला, किन यस्तो काठै काठको घर फमै फमको घर बनाएको होला? हजुरहरूको गेस अनुसार के मनमा आउँछ कमेन्टमा कमेन्ट गरिदिनुहोस् र ठिक छ अथवा ठिक छैन म त्यही अनुसार हजुरहरूलाई चाहिँ म कमेन्टमा रिप्लाई गर्नेछु। हस् त, धन्यवाद हजुरहरू, भिडियो हेरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। हस्, धन्यवाद।